नमस्ते साथीहरू, आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ मलेसियाको अत्याधुनिक टेक्नोलोजी कम्पनी TTM technology SDN BHD मलेसियाको बारेमा। धेरैजना साथीहरूले चाहिँ यो TTM technology कम्पनीको बारेमा भनिदिनुहोस् न भन्नुभएको थियो, किनभने यो कम्पनीबाट चाहिँ भर्खरै मात्र ठुलो सङ्ख्यामा नेपाली कामदारहरूको डिमान्ड आएको थियो र कतिपय साथीहरू चाहिँ यसको लागि इन्टरभ्यू दिएर मलेसिया जानको लागि रेडी भइसक्नु भएको छ भने कतिपय साथीहरू चाहिँ अझै पनि यसको लागि वेटिङमा बस्नु भइरहेको छ। र जो जो साथीहरू यो कम्पनीमा जाँदै हुनुहुन्छ अथवा जान चाहनुहुन्छ, तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। यो कम्पनीले मलेसियाको पेनाङ क्षेत्रमा ठुलो लगानी गरेर कम्पनी सञ्चालन गरिरहेको छ। त्यसैले आजको यस भिडियोमा हामीहरू कुरा गर्नेछौँ TTM technology के हो, यो कम्पनीले के के उत्पादन गर्दछ, यसको पेनाङ फ्याक्ट्री कस्तो छ, नेपाली कामदारहरूको लागि अवसर कस्तो हुन सक्छ, सेलरी, सुविधा र भविष्य कस्तो छ, यो कम्पनीमा कामको वातावरण कस्तो रहेको छ, यी कुराहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। अब फर्स्टमा हामी कुरा गर्नेछौँ TTM technology के हो। TTM technology कम्पनी एउटा अमेरिकी मल्टिनेसनल टेक्नोलोजी म्यानुफ्याक्चरिङ कम्पनी हो। यो कम्पनी मुख्य रूपमा प्रिन्टेड सर्किट बोर्ड अर्थात् PCB, RF components, hi-tech electronics एसेम्बलीहरू उत्पादन गर्ने विश्वकै सबैभन्दा ठुलो एक कम्पनी हो। TTM को मतलब हुन्छ टाइम टु मार्केट, अर्थात् ग्राहकहरूको नयाँ टेक्नोलोजी प्रडक्ट्स छिटो मार्केटमा ल्याउन सहयोग गर्ने कम्पनी। अब कुरा गरौँ मलेसियामा TTM factory कहाँ कहाँ छ त। TTM टेक्नोलोजीले मलेसियाको पेनाङ साइन्स पार्कमा आफ्नो पहिलो South East Asian manufacturing plant स्थापना गरेको छ। यो फ्याक्ट्री लगभग 27 एक्रेस क्षेत्रमा फैलिएको छ। हाइली अटोमेटेड छ, आधुनिक मेसिन र रोबोटिक्स प्रयोग गरिएको छ, ग्रिन टेक्नोलोजी अनुसार बनाइएको छ र यो फ्याक्ट्रीमा लगभग अमेरिकी डलर 200 मिलियनभन्दा बढीको लगानी गरिएको छ। अब बुझौँ कम्पनीले के के उत्पादन गर्छ। TTM टेक्नोलोजीले विशेष गरी एडभान्स PCB उत्पादन गर्छ। PCB भनेको प्रिन्टेड सर्किट बोर्ड, जुन चाहिँ mobile phone, networking device, medical equipments, automotive system, data center server जस्ता इलेक्ट्रोनिक्स उपकरणभित्र प्रयोग हुन्छ। अब बुझौँ यो कम्पनीको विशेषता। TTM Penang फ्याक्ट्रीका मुख्य विशेषताहरू चाहिँ highly automated production line, advanced multilayer PCB manufacturing, high speed and high volume production, automated guided vehicles अर्थात् AGV system र ग्रिन फ्याक्ट्री टेक्नोलोजी। कम्पनीले ट्रेडिसनल PCB भन्दा लगभग 60% कम कार्बन फुटप्रिन्ट बनाउने लक्ष्य राखेको छ। अब बुझौँ कम्पनीले कुन कुन सेक्टरको लागि उत्पादन गर्छ। TTM ले उत्पादन गर्ने PCBहरू मुख्य रूपमा नेटवर्किङ र data center, medical industry, industrial equipment, automotive sector र AI and high performance computing जस्ता क्षेत्रहरूमा प्रयोग हुन्छ। अब हामी बुझौँ यो कम्पनीमा कामदारहरूको लागि अवसर। कम्पनीले पेनाङमा लगभग 1000 जनाभन्दा बढी रोजगार अवसर सिर्जना गर्ने योजना बनाएको छ। त्यसैले भविष्यमा नेपाली कामदारहरूको लागि पनि राम्रो अवसर बन्न सक्ने भएको छ। फ्याक्ट्रीमा नेपालीहरूको लागि सम्भावित कामहरू production operator, QC inspector, machine operator, technician, warehouse, packaging र म्यानुफ्याक्चरिङ सपोर्ट यस्ता किसिमका कामहरू चाहिँ नेपालीहरूले पाउने सम्भावना रहेको छ। अब कुरा गरौँ सेलरी र सुविधाहरूको बारेमा। TTM टेक्नोलोजीले आफ्नो कर्मचारीहरूलाई विभिन्न सुविधा दिने गर्दछन्, जस्तै competitive salary, meal subsidy, health insurance, dental coverage, group insurance, फ्री पार्किङ र ट्रेनिङ एन्ड डेभलपमेन्ट प्रोग्राम। अब कुरा गरौँ ट्रेनिङ र करियर ग्रोथ। यो कम्पनीले विशेष गरी आफ्नो इम्प्लोइहरूलाई ट्रेनिङमा फोकस गर्दछ, जस्तै internal training, overseas training, management training program, career development जस्ता अवसरहरू पनि उपलब्ध छन्। अब बुझौँ, टिटिएम टेक्नोलोजी किन यति धेरै चर्चामा छ त? टिटिएम टेक्नोलोजी अहिले विश्वभर सप्लाई चेन डाइभर्सिफिकेसनको कारण चर्चामा रहेको छ। धेरै इन्टरनेसनल कम्पनीज अहिले चाइना बाहिर म्यानुफ्याक्चरिङ विस्तार गरिरहेको छ। त्यसैले मलेसिया अहिले इलेक्ट्रोनिक्स म्यानुफ्याक्चरिङ हब बन्दै गइरहेको छ। अहिले मलेसियाको पेनाङलाई Silicon Valley of the East पनि भनिन्छ। अब नेपाली कामदारहरूको लागि एउटा सुझाव। यो कम्पनीबाट भविष्यमा फेरि पनि नेपाली कामदारहरूको धेरै डिमान्ड आउनेवाला छ। त्यसैले यदि तपाईँहरू यो कम्पनीमा काम गर्न आउन चाहनुहुन्छ भने तपाईँहरूले प्रिपेयर गर्नुपर्ने कुराहरू: बेसिक इङ्ग्लिस सिक्नुहोस्, फ्याक्ट्री एक्सपिरियन्स भए झन् राम्रो, इलेक्ट्रोनिक्स नलेज भए फाइदा, डिसिप्लिन र टिमवर्क महत्त्वपूर्ण हुन्छ। टिटिएम टेक्नोलोजी कम्पनी अहिले अत्याधुनिक टेक्नोलोजी म्यानुफ्याक्चरिङ कम्पनीको रूपमा तीव्र गतिमा अगाडि बढिरहेको छ र भविष्यमा नेपाली कामदारहरूको लागि पनि यो कम्पनी राम्रो बन्न सक्नेछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँलाई यस्ता किसिमका मलेसिया जब अपडेटहरू चाहिन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching this video। फेरि अर्को नयाँ भिडियोमा भेटौँला।